हेलो एभ्रिवन, के छ खबर? ह्याप्पी सङ्क्रान्ति सबैजनालाई। अनि सन्चै हुनुहुन्छ, राम्रै हुनुहुन्छ सबैजना। अनि के गर्दै हुनुहुन्छ आजको राति? म आज चाहिँ अलि रातिमा टक्क लाएर भ्लग बनाउँदैछु, किनकि मलाई फुर्सद अहिले मात्रै भएको छ, भर्खरै मात्र। अनि काम गरिरहेको थिएँ। हेर्नुहोस्, मैले ल्यापटप खोलेर पुरै काम गरेको छु, चट्ट लगाएर काम गरिरहेको थिएँ। अब ल्यापटपमा यसो दिनभरिको खुराकहरू अनलाइनमा पोस्ट गर्नै पर्यो होइन, समाचार पोस्ट गर्नै पर्यो। भर्खरै सके, भ्याएँ, अरू राखेको छु भोलि बिहानको लागि, काम थाती राखेको छु। सो म चाहिँ कामहरू सबै गरेँ अनि केही काम बाँकी नै छ, केही काम थाती राखेको छु। अनि राति पर्यो, त्यही भएर धेरै रात नपारौँ भनेर अनि राति राति सुतेरै पिम्पल आएको छ। हेर्नु पुरै कस्तो फेस बिग्रेको छ मेरो। यसलाई के गर्नु पर्ला? हजुरले चाहिँ यसो औषधि सिकाइदिनुहोस् ल, म हैरान भइसकेँ पिम्पल आएर, खतरनाक अनुहार देखेको छ। सो तपाईँहरू मेहन्दी लाउँदै हुनुहुन्छ होला, अनि के गर्दै हुनुहुन्छ आज साउने सङ्क्रान्ति? म चाहिँ अब मेहन्दी लाउने तयारी गरिरहेको छु। मेहन्दी लाउँछु, मलाई मेहन्दीको कलर एकदमै मनपर्छ। सो म चाहिँ मेहन्दी लाउँछु, अरूभन्दा नि मेहन्दीको कलर मलाई मनपर्छ। अब सधैँ लाउन त भ्याइन्न, तर यस्तै चाडपर्वहरू पर्वहरूमा चाहिँ म नछुटाइकन लाउँछु। किनभने नि साथी, अब सधैँ लाउँदाखेरि पनि सधैँ लाउन त भ्याउँदैन, अब कहिले लाउनु, त्यस्तो उल नै लाग्दैन। तर मेहन्दी लगाएको हात मलाई खुबै मनपर्छ क्या, त्यही भएर आज चाहिँ म सो मेहन्दी लाउँछु। खासै मलाई आउँदैन नि बुट्टाहरू गर्नलाई, तर जेन तेन भन्ने कोसिस चाहिँ गर्छु। म एकछिनमा मेहन्दी लाउँछु। अनि भोलि 1 गते तपाईँहरू रमाइलो गर्नुहोला। म पनि सकभर रमाइलो गर्छु, तर के हुन्छ भोलिको दिन थाहा छैन। भोलिको योजना भोलि नै बन्छ, म त आज बनाएको छैन, तपाईँहरूले चाहिँ आज चाहिँ बनाउनु भयो होला जस्तो लाग्दैछ मलाई। सो म मेहन्दी लाउनतर्फ जाँदैछु, धेरै कुरा नगरेर तपाईँसँग। हेलो साथी, यस्तो चाहिँ भयो है, बल्ल बल्ल लगाएको खतरा भयो नि। मेरो लागि चाहिँ खतरा, तपाईँको लागि कस्तो मलाई थाहा छैन, हेर्दै जाउँ कस्तो कस्तो हुन्छ है। यस्तो बुट्टा चाहिँ भरेँ मैले, कस्तो छ तपाईँलाई कस्तो लाग्यो? सो फाइनली साथीहरू, मेरो मेहन्दी रेशम सकियो। हेर्नु, सिम्पल काम चलाउने बाटो। सो मेरो मेहन्दी रेशम सकियो, मतलब साउने सङ्क्रान्तिको मेहन्दी। अनि हेरौँ कतिको गाडा लाग्छ भोलि बिहान मात्रै। म यसलाई रातभरि बचाएर राख्नेवाला छु, थोरै मेहनत पनि लागेको छैन यसमा, ट्याक्कै लाएर आधी घन्टामा भ्याएँ। सो राम्रो छ जस्तो लागिरहेछ आफूलाई, अनि ठिकै होला यो मेरो प्रयास। सबै कुरा चाहिँ जान्नु पर्दो रहेछ साथी लाइफमा चाहिँ, मलाई त्यस्तो लाग्यो। बाहिर कुकुर भुकिराखेका छन्, हल्ला गरिदिरहेका छन्। सो यति नै हो मेरो मेहन्दी रेशम चाहिँ। भोलि बिहान म तपाईँलाई देखाउँछु ल मेरो मेहन्दी रेशम कतिको लाग्यो भनेर। अब यही रङमा हुन्छ अरे माया, अलिक गाढा लाग्यो भने गाढा माया हुन्छ अरे है, अनि अलिक कम कम भयो भने कम हुन्छ अरे। हेरौँ के हुन्छ।
यस्तो कुरामा त विश्वास खासै लाग्दैन, तर पनि भनेअनुसार चाहिँ हो जस्तो त भन्नु पर्यो नि होइन। सो ल अब चाहिँ तपाईँको मेहन्दी पनि राम्रो होस्, राम्रो कलरमा लागोस् है। So thank you.
साथीहरू, पूजा गरिसकेँ, म चाहिँ बिहानको पूजा गरिसकेँ। आज साउनको 1 गते, अनि मैले आज पूजा गरेँ, विशेष पूजा। पूजा चाहिँ सधैँ गर्छु।
गुड मर्निङ एभ्रिवन, के छ सन्चै आराम अनि कस्तो हुनुहुन्छ? म चाहिँ पूजा गरिसकेँ अनि पछिलाई म साउन पनि बोलाइसकेँ। सो मतलब राम्री भएकी छु। खतरा खतरा रङ चाहिँ खतरा लाग्यो, जेकुस माया गाढा नै रहेछ भन्ने कुरा प्रमाणित भयो। सो यसरी म चाहिँ आजको साउन ट्याक्क लाएर पूजापाठ गरेर अनि राम्री भएर अलिअलि राम्री, मलाई खासै सिँगार गर्न आउँदैन, म सिम्पल नै सिँगार गर्छु। सो तपाईँहरूको लागि म ट्याक्कै लाएर म अनि कुरा पनि गरिसकेँ। मेरो जीवनसाथीसँग मैले कुरा गरेँ अनि चट्ट मेहन्दी पनि देखाएँ राम्रो छ कि छैन भनेर। अनि दुइटै हातमा चुराहरू लगाएको छु। हेर्नुहोस् साथी, दुइटै हातमा चुराहरू लगाएको छु है। कस्तो मान्नेको छ, राम्रै छ नि। अब यो मेहन्दी कहिलेसम्म रहन्छ हेरौँ। खासै त टिक्दैन मेरो हातमा मेहन्दी। म धेरै अब सबै काम गर्नुपर्छ, भाँडा मिच्नेदेखि लिएर है, अनि कपडा धुने, अनि बिहानै आज लगाएकै दिन कपडा धुनु पऱ्यो नि मलाई, अनि अलिकति फिक्का त भइहाल्यो फेरि। सो टक्क चुरा पनि लाएँ। कहिलेकाहीँ सिँगार गर्दा अब मजा नै लाग्दो रहेछ, आनन्द लाग्दो रहेछ, त्यस्तो फिल भएको छ मलाई। अनि नयाँ कुर्ता पनि लाएँ मेहन्दी मेहन्दी कलरको। अनि अब यही कुर्ता खोज्नलाई बजारभरि धाउनु परेको थियो, भनेको जस्तो ठ्याक्क नमिल्ने, फिटिङ गर्नुपर्ने, अनि फिटिङ नै नगर्नु पर्ने गरी ट्याक्कै एक ठाउँमा मिल्यो अनि म ल्याएर आएँ। सो मेरो कुर्ता हेर्नु, टक्क लगाएर सिम्पल सादा, मलाई खासै त्यो झिलिम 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 मन पर्दैन। अनि टक्क चुरा पनि ल्याएँ है। अनि कहिलेकाहीँ चुरा हातभरि लाउँदाखेरि मजाको पो लाग्दो रहेछ, दुलैको फिल आइरहेछ। अनि ट्याक्क यसरी चुराहरू लाउँदा मजा आउँदो रहेछ। सुहाएको पनि देखिरहेको छु आफ्नो हातलाई आफैले। अनि साथीहरू, अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? घुम्न जाने प्लान छ या के छ? अब अफिसर मान्छेहरूले त के घुम्न जानु, तर अरू नभएकोले चाहिँ कुनै पनि काम जब नभएकोले चाहिँ घुम्न जाने केही प्लान गर्नुभएको छ होला। मेरो पनि खासै त्यस्तो प्लान छैन आज, काम गर्ने बस्ने त्यही नै हो, खासै त्यस्तो छैन। अनि मेरो साथीहरू पनि सबै बिजनेसम्यानहरू हुनुहुन्छ अनि अफिसरहरू हुनुहुन्छ, त्यो भएको कारणले अब साथीसँग नै रमाइलो हुन्छ खासमा त है। अनि फ्यामिली पनि कोही नभएको, फेरि सबैजना फ्यामिली टाढै हुनुहुन्छ। सो म आज एक्लै छु, यो साउने सङ्क्रान्तिमा म एक्लै मनाएको छु। अनि खासै केही बनाउनु पनि मन लागेन, नत्र भने म यो यो बनाइरहेको छु भनेर टक्क तपाईँले देखाइहाल्थेँ नि होइन। केही बनाउनु मन लागेको छैन, केही खानु पनि मन लागेको छैन। सो अहिले लाइन पनि गएको छ। अनि एक दुईवटा टिकटक चाहिँ बनाएँ, अनि टिकटकमा तपाईँले फलो गर्नुहोला है। मैले भनिदिइहालेँ, टिकटक मेरो आइडी दिप्ती शिखा नै छ। दिप्ती शिखा सर्च गर्नुभयो भने मेरो टिकटक आइडी देख्नुहुन्छ। सो अनि तपाईँले फलो पनि गर्नुहोला, साथी बनाउला त्यसमा पनि।
अनि अब यो मेरो युट्युब त छँदैछ, युट्युबमा अब बिस्तारै बिस्तारै तपाईँहरूसँग आउँदैछु भ्लगहरू ल्याएर, अनि भ्लग बनाउँदैछु, सिक्दैछु। कमेन्ट पनि गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सो I'm happy, तपाईँहरू माया गरिदिनु भएको छ, बिस्तारै बिस्तारै माया गर्नु है। सबैजनालाई thank you so much भन्न चाहन्छु। सबैको साउने सङ्क्रान्ति राम्रो होस्। लुतो फाल्ने दिनको रूपमा लिन्छौँ हामीले आजको दिनलाई। सबैले पूजापाठ गर्नुहोला, राम्रो गर्नुहोला, आँटेको सोचेको सबैलाई पुरा होस्। शिवजी भगवान्ले सबैको रक्षा गर्नुहोला, सबैलाई कल्याण गर्नुहोला। हामी एउटा धर्म धार्मिक मान्यता राख्ने मान्छे है, नेपालीहरू सबैजना धर्ममा आस्था राख्छौँ। सो हामी धार्मिक पनि बन्नुपर्छ कहिलेकाहीँ। धेरै त्यो एकदमै एकदमै त भन्न मिलेन, तर हाम्रो धर्म, हाम्रो रीतिरिवाज, हाम्रो संस्कृति सो हामीले फलो गर्दै आएका छौँ, गर्नु पनि पर्छ। सबै त भन्दैन, केही केही कुराहरू चाहिँ फलो गर्नुपर्छ। अनि हामी त्योभन्दा बाहिर जानै सक्दैनौँ। ह्याप्पी साउने सङ्क्रान्ति सम्पूर्णलाई। Thank you so much. Have a nice day. Take care. Bye bye.